परराष्ट्रमन्त्री शिशिर खनालले युद्धमा मुछिएका देश जस्तै साउदी अरब, दुबई, कतार, कुवेत, यिनीहरू देश, अमेरिका र इजरायल एउटा मिलेर इरानसँगको युद्धमा मुछिएका यिनीहरू देशमा नेपालीहरूलाई ठुलो पीडा भएको छ। नेपालीहरू यहाँ धेरै अलपत्र परेका छन्। अब हामीले दुबई, कतार र साउदी अरबको लागि चाहिँ रेगुलर नेपालबाट प्लेन पठाउनेछौँ र करिब 88,000 त्यहाँ नेपाली कामदारले चाहिँ नाम टिपाएका छन् घर आउनको लागि भनेका छन्। र अब उनीहरूलाई हामी छिट्टै उद्धार गर्नेछौँ भनेका छन्। उता अल्पत्र परेका नेपालीहरूले चाहिँ यो प्लेन पठाएको छ नेपालले, तर भाडा चाहिँ दोब्बर तेब्बर छ। नेपाली 2 लाख 3 लाख यसरी असुल गरिरहेछ भाडा आउनको लागि। उद्धार हो भने निःशुल्क गर्नु पर्यो नेपाल सरकारले। त्यो कामदारसँग, नेपाली कामदारसँग त्यत्रो पैसा आउँदैन। बिचराहरू एउटा गरिब परिवारबाट आफ्नो केही घाँस बाँस कपासको लागि, केही राहत, आफ्नो बेसिक निड पुरा गर्नको लागि विदेशीका हुन्, परदेशीका हुन्, रहरले कोही होइनन्, बाध्यताले हुन्। उनीहरूसँग यत्रो धेरै भाडा नअसुल्ने, एकदम सस्तोमा ल्याउन सकिन्छ भने सस्तोमा, निःशुल्क ल्याउन सकिन्छ निःशुल्कमा गर्ने भन्ने मेरो भनाइ हो। हजुरको भनाइ के छ यसमा प्रतिक्रिया दिनु होला साथीहरू। उद्धार चाहिँ गर्छौँ भनेको छन्, यसमा चाहिँ यो पोजिटिभ थिङ्क हो।